अब नेपालका कम्युनिस्ट पार्टीहरूको लालची चरित्रबारे बुझौँ। एमाले 301 जनाको केन्द्रीय कार्य समिति बनाउँदैछ। अर्को फुच्चे नेपाली कम्युनिस्ट पार्टीमा त 601 जनाको केन्द्रीय समिति हुने भनिएको छ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भन्ने उखान नेपालका कम्युनिस्ट पार्टीहरूसँग ठ्याक्कै मेल खान्छ। 300 र 600 को जुलुसलाई केन्द्रीय समितिमा बदलेपछि त्यहाँ कस्तो छलफल होला, कस्तो कुरा पास होला? 10 करोडभन्दा बढी सङ्गठित सदस्य भएको चिनिया कम्युनिस्ट पार्टी चलाउन जम्मा 7 जनाको पोलिट ब्युरो स्ट्यान्डिङ कमिटी छ। पोलिट ब्युरोमा ती 7 सहित 24 जना हुन्छन्। केन्द्रीय समितिमा 205 जना पूर्ण सदस्य हुन्छन्। जुन राजनीतिक दलमा 10 करोडभन्दा बढी सदस्य नै छन् भने त्यहाँ केन्द्रीय समितिमा जान खोज्ने, पोलिट ब्युरोमा जान खोज्ने आकांक्षी 1-2 लाख त अवश्य होलान्। आकांक्षी धेरै भए भनेर नयाँ नयाँ पद सृजना गर्ने हो भने चिनिया कम्युनिस्ट पार्टीको हालत के हुन्थ्यो होला? तर एमालेकै कुरा गर्दा उपाध्यक्ष नै 5 जना छन्। 5-5 जना उपाध्यक्ष किन चाहिन्छ? केन्द्रीय समितिमा 300 मान्छे किन चाहिन्छ? पोलिट ब्युरोमा 99 सदस्य किन चाहिन्छ? वास्तवमा यो लोभी पापी पदका भोका लालचीहरूलाई व्यवस्थापन गरेर यसरी पद सृजना गरिएको हो।